आदरणीय दर्शकहरू, वर्षमा एउटा यस्तो दिन हुन्छ, त्यो विशेष दिन हुन्छ। त्यो दिन प्राप्त गर्नुको लागि हामीले एक वर्ष प्रतीक्षा गर्नुपर्छ। अब एक वर्ष प्रतीक्षा गर्नु पर्दैन। विक्रम सम्वत 2081 साल माघ महिनाको 21 गते सोमबारको दिनमा एउटा विशेष दिन रहेको छ। यो दिनलाई भनिन्छ सरस्वती पूजा गर्ने विशेष दिन। श्री पञ्चमी भनेर पनि यसलाई चिन्छौँ, वसन्त पञ्चमी भनेर पनि चिन्छौँ। त्यसैले के विद्यार्थी, के शिक्षक, के कुनै पनि सर्वसाधारण व्यक्तित्व सबैलाई सरस्वती माताको कृपा चाहिन्छ। त्यसैले यस दिनमा सबैले सरस्वती माताको पूजा गर्ने, सरस्वती माताको स्मरण गर्ने विशेष दिन रहेको छ। स्कुल जाने उमेरका बालबालिकाहरूको लागि अक्षर आरम्भ गर्ने दिन रहेको छ र ससाना बालबालिकाहरूको कान छेड्ने दिन पनि यो दिन विशेष रहेको छ। त्यसैले तपाईको विद्यालय, शैक्षिक संस्था मात्र नभएर तपाईको कुनै पनि सरस्वतीको मन्दिर र घरमा पनि सरस्वतीको विशेष स्मरण र पूजाआजा गर्ने यो विशेष वसन्त पञ्चमी सरस्वती पूजाको दिनमा हामीले नभुलिकन गर्नुपर्ने सातवटा कामहरू लिएर उपस्थित भएको छौँ। त्यसैले आजको दिनमा सरस्वती पूजा हामीले कसरी गर्ने, कुन दिशातर्फ फर्किएर गर्ने, कति बजेको समय उपयुक्त रहेको छ र हामीले सरस्वती पूजा गर्दा कुन कुन विधि र तरिकाले गरियो भने सरस्वती मातालाई खुसी बनाउन सकिन्छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। यस वर्ष विक्रम सम्वत 2081 साल माघ महिनाको 21 गते सोमबारको दिनमा अंग्रेजी तारिक अनुसार 2025 फेब्रुअरी 3 तारिकको दिनमा सरस्वती पूजा गर्ने विशेष दिन हामीले प्राप्त गरिरहेका छौँ। माघ शुक्ल पक्ष पञ्चमी तिथि परिरहेको छ। त्यसैले यसलाई श्री पञ्चमी पनि भनेर भनिन्छ, वसन्त पञ्चमी पनि भनेर भनिन्छ। यो दिनमा बिहानको समय 9 बजेर 58 मिनेटसम्म पञ्चमी तिथि रहेका छन्। सकभर हामीले 9 बजेर 58 मिनेटभित्रमा पञ्चमी तिथिमै सरस्वतीको पूजा गर्नलाई तयारी भइसक्नु, पूजा गर्नु शुभ र राम्रो मानिन्छ। यद्यपि यो दिनमा सबै व्यक्तित्वहरू बिहानको समयमा उठ्नुपर्ने हुन्छ र बिहान उठेर उसो त माघ महिना स्नानको लागि महत्त्वपूर्ण मानिन्छ। झनै सरस्वती पूजाको दिनमा सबैले घरका परिवारहरूले स्नान गर्नुहोला। त्यसैले आफ्नो मनतातो पानीहरूले आफ्नो शरीर हेरेर, स्वास्थ्य हेरेर स्नान गर्नुहोस्। नजिकको खोला, नदी, नाला, तलाउहरू छ भने त्यो ठाउँमा पनि गएर स्नान गर्न सकिन्छ। अन्यथा घरमै पनि तपाईले सरस्वती माताको नाम लिँदै स्नान गर्न सक्नुहुन्छ। र त्यसपछि हामीले स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने। सरस्वती पूजाको दिनमा सरस्वतीको पूजा गर्ने व्यक्तिहरू, व्रत बस्ने व्यक्तिहरू, विद्यार्थी भाइबहिनी सबैले सेतो लुगाको प्रयोग गर्नु धेरै राम्रो र उपयुक्त हुन्छ। पहेँलो लुगाको प्रयोग गर्न उपयुक्त हुन्छ। यद्यपि कालो र निलो लुगा बाहेक अन्य लुगाहरू प्रयोग गर्नु तपाईको लागि शुभ मानिएको छ। र यो दिनमा विशेष गरेर हामीले सरस्वती माताको पूजा गर्नको लागि आफू बस्ने घर, स्कुल अनि त्यसैगरी सरस्वती मन्दिरमा गएर हामीले पूजा गर्न सक्छौँ। र आजको दिनमा आफूले अध्ययन गर्ने पुस्तकहरू, त्यसैगरी कापी कलमहरू यहाँहरूले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। नयाँ बालबालिकाहरूको लागि अक्षर आरम्भ गराउँदै हुनुहुन्छ भने नयाँ कापी, नयाँ कलमहरू लिएर तयारी अवस्थामा रहनु पर्ने हुन्छ। आजको दिनमा के कलाकार, के पत्रकार, के वकिल, के शिक्षक, के विद्यार्थी सबै हामीहरूले सरस्वती माताको पूजा गर्नु राम्रो मानिन्छ। यद्यपि सरस्वती माताको कृपा तपाई हामीलाई भएन भने हामीले जीवनमा ज्ञान प्राप्त गर्न सक्दैनौँ, हामीले जीवनमा आफ्नो प्रगति र उन्नति गर्न सक्दैनौँ। ज्ञान, बुद्धि र एक किसिमको हामीमा शक्ति प्राप्त रहनको लागि सरस्वती माताको हामीले स्मरण गर्नु र पूजा गर्नु राम्रो मानिन्छ। त्यसैले आजको दिनमा तपाईहरू घरमै आफ्ना बालबालिकाहरूको लागि पूजा गराउनुहुन्छ, सरस्वती माताको स्मरण गराउनुहुन्छ भने दियो, कलश, गणेश, सरस्वती माताको फोटो वा मूर्तिहरू राखेर तपाईले आफ्नो पूजा कक्षहरूमा घरमा पनि सरस्वती माताको पूजाहरू गराउन सक्नुहुन्छ। यद्यपि नजिकमा सरस्वती मन्दिर छ भने मन्दिरमा गएर पनि पूजाहरू गराउन सक्नुहुन्छ र तपाईको विद्यालय नजिकै छ र विद्यालयमा पनि सरस्वतीको पूजा कार्यक्रम भइरहेको छ भने पनि त्यो ठाउँमा विद्यालयमा गएर सरस्वतीको पूजाको लागि तयारी अवस्थामा तपाईहरू रहन सक्नुहुन्छ। त्यसैगरी सङ्गीतमा लागेका व्यक्तिहरू, कलाकारिता पत्रकारितामा लागेका व्यक्तिहरू आफ्ना सामानहरू, आफ्ना शैक्षिक गतिविधिहरू, आफ्ना जहाँ सरस्वती माताले दिनुपर्ने शक्ति दिने ठाउँहरूमा हरेक व्यक्तिहरूले पूजाहरू गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आज विशेष गरेर कलाकारहरू, सङ्गीतकारहरूले पनि विशेष सरस्वती माताको पूजा आजा गर्ने गर्नुहुन्छ। त्यसैले आजको दिनमा तपाईहरूले पूजा गर्नको लागि सेतो फुलहरू लिन सक्नुहुन्छ, रातो फुलहरू लिन सक्नुहुन्छ, तिल जौहरू लिन सक्नुहुन्छ, शुद्ध जलहरू लिन सक्नुहुन्छ। सरस्वती माताको लागि मिठाईहरू, खीरहरू, त्यसैगरी यहाँले चाहिँ विभिन्न किसिमका परिकारहरू बनाएर पनि सरस्वती माताको लागि तपाईले चाहिँ प्रसादीहरू बनाउन सक्नुहुन्छ। उसो त अहिले हरेक विद्यालयहरूमा सरस्वती पूजाको दिनमा खीर, पुरी, रोटी, अचार, हलुवा, मिठाई विभिन्न चिजहरू बनाएर सरस्वती माताको धुलधाम सांस्कृतिक कार्यक्रमहरूसँगै यहाँहरूले धार्मिक कार्यक्रम सँगसँगै अगाडि बढिराख्नु भएको हुन्छ र पूजाआजा गरिराख्नु भएको हुन्छ। र आजको दिनमा तपाईहरूले विशेष गरेर के बुझ्नुपर्छ भने तपाई यदि घरमा आफ्ना बालबालिकालाई पहिलोपटक अक्षर आरम्भ गराउँदै हुनुहुन्छ भने आजको दिनमा बालबालिकालाई स्नान गराएर शुद्ध वस्त्रहरू धारण गराएर उत्तर दिशातिर फर्काएर सुरुमा तपाईले चाहिँ दियो कलश गणेशको पूजाहरू गरेर धूपदीपहरू गरेर सरस्वती माताको पूजा गर्न लगाएर सरस्वती मातालाई चाहिँ ढोक दण्डवत गरेर सरस्वती मातालाई फुलहरू अक्षताहरू चढाएर त्यसपछि यहाँहरूले चाहिँ ओम भन्ने शब्द आफ्नो बालबालिकालाई तपाईले दाहिने हात समातेर पकडेर लेख्न लगाउन सक्नुहुन्छ र ओम भन्ने शब्द, त्यसपछि अ भन्ने शब्द लेख्न लगाउन सक्नुहुन्छ। त्यसपछि आफ्नो नाम, बुवा आमाको, घर परिवारको व्यक्तिहरूको पनि नाम लेख्न सक्नुहुन्छ। अन्यथा ओम भन्ने शब्द मात्रै सुरुवात गरे पनि रहन्छ। त्यसैले यो उत्तरतिर फर्काएर आफ्नो बालबालिकालाई अक्षर आरम्भ गराउन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि मैले अर्को के जानकारी दिन चाहन्छु भने बिहानको समय 7 बजेदेखि 8:30 बजेको समय भनेको अति उपयुक्त समय रहेको छ। उत्तर दिशातर्फ फर्काएर यो समयमा बालबालिकाहरूलाई अक्षर आरम्भ गराउन सक्नुहुन्छ। यी कामहरू तपाईले गर्न सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर कुनै ग्रन्थहरू अध्ययन गर्न चाहनुहुन्छ, कुनै नयाँ कामको शुभारम्भ गर्न चाहनुहुन्छ भने यो समय उपयुक्त र राम्रो रहेको छ। र आजको दिनमा कसैलाई तपाईले आफ्नो ज्ञान र शिक्षा तपाईले दिन चाहनुहुन्छ भने पनि आजको दिन राम्रो र उपयुक्त मानिन्छ। र आजको दिनमा तपाई अक्षर आरम्भ सँगसँगै कुनै पनि कामको आरम्भ गर्नको लागि शुभ मानिएको छ, राम्रो मानिएको छ। आज कुनै किताबको लेखनी गर्न चाहनुहुन्छ, कथाको लेखनी गर्न चाहनुहुन्छ, कुनै पुस्तकहरू लेख रचनाहरू तयार गर्न चाहनुहुन्छ र कुनै महत्त्वपूर्ण ग्रन्थहरू अध्ययन गर्न चाहनुहुन्छ भने आजदेखि थोरै अक्षर पढेर भए पनि शुभारम्भ गर्न सक्नुहुन्छ। आजको दिनबाट थालनी गर्न सक्नुहुन्छ। सरस्वती माताले पक्कै पनि तपाईलाई कृपा दिनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू दिनुहुन्छ भन्ने मान्यता रहेका छन्। नजिकको सरस्वती मन्दिरहरूको पनि दर्शनहरू गर्न सक्नुहुन्छ, सरस्वती मन्त्रको पनि जपहरू गर्न सक्नुहुन्छ, जय सरस्वती माता भन्न सक्नुहुन्छ, सरस्वती माता भनेर पनि यहाँले स्मरण गर्न सक्नुहुन्छ, ऐम एम सरस्वती भ्यो नमः भनेर पनि तपाईले मन्त्रहरू जप गर्न सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी कान छिन्टिने बालबालिकाहरूको लागि कान छेड्ने काम पनि गर्न सक्नुहुन्छ। आजको दिनमा वसन्त पञ्चमीको दिन, सरस्वती पूजाको दिनमा कान छेड्ने पनि गर्न सक्नुहुन्छ। उत्तर दिशातिर फर्काएर यहाँले बिहानको समय 7 देखि 8:30 बजेको समयमा उपयुक्त समय छ। यो समयमा तपाईहरूले चाहिँ यो कामहरू गर्न सक्नुहुन्छ। आजको दिनमा आफूलाई ज्ञान दिने गुरु आमा, गुरु बुवा, गुरुहरूको सम्मान गर्नुपर्छ। त्यसकारण सबभन्दा पहिले बोल्न सिकाउने पहिलो गुरु आमा भनेको बुवा आमा, त्यसकारण हाम्रा गुरु, त्यसैगरी गुरु आमा भनेको आमा र बुवा हुनुहुन्छ, उहाँहरूको स्मरण गर्ने, त्यसपछि हामीलाई विद्यालयको ज्ञान दिने गुरुको स्मरण गर्ने, यी कामहरू तपाईहरूले गर्न सक्नुहुन्छ। पक्कै पनि सरस्वती पूजाको यी विविध विषयवस्तुको बारेमा हामीले जानकारी दियौँ र तपाईले कमसेकम सरस्वती मातालाई आजको दिनमा स्मरण गर्नुहोस् र सरस्वती माताको कृपाले तपाईमा बौद्धिक क्षमतालाई बढाउनुहोस् र ज्ञानहरू प्राप्त गर्नुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। अब भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ। हामीलाई तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, नमो नमः।